नेपालमा आलुबालीको अवस्था र यसको अनुसन्धानका बारेमा दुई दिने कार्यशाला गोष्ठी बिहिबारबाट सुरु भएको छ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रम खुमलटारको आयोजनामा भएको दुई दिने गोष्ठीको उद्घाटन गर्दै नार्कका कार्यकारी निर्देशक डाक्टर वैद्यनाथ महतोले नेपालमा आलुको अनुसन्धान भए पनि त्यसको प्रचार प्रसार गर्न नसकेकोले अन्तर्राष्ट्रिय स्तरमा थाहा नभएको बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरमा जानकारी गराउन अन्तर्राष्ट्रिय जर्नलमा नेपालमा भएको अनुसन्धानका बारेमा प्रचार प्रसार गर्न सम्बन्धित निकायलाई आग्रह गर्नुभयो। कार्यक्रममा राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर चन्द्र अधिकारीले आलुबालीमा भएका पछिल्लो अनुसन्धान र उन्मोचन भइसकेको जातहरूको बारेमा जानकारी गराउनुभयो। त्यसैगरी गोष्ठीमा खगेन्द्र शर्मा र डाक्टर एमए काडियनले आलुको जात र विकास र अनुसन्धानका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। गोष्ठीमा नेपाल कृषि अनुसन्धान परिषद नार्कका वरिष्ठ वैज्ञानिक र विभागीय प्रमुखको उपस्थिति रहेको थियो।